जहाँ जुनसुकै बेला पनि भूकम्प आउन सक्छ। भूकम्प आएको समयमा तपाईँ अफिसमा हुन सक्नुहुन्छ, घरमा हुन सक्नुहुन्छ, स्कुल, कलेज वा सडकमा सवारी चलाउँदै वा यात्रा गर्दै गर्नुभएको हुन सक्छ, या त सुतिरहेको वा नुहाइरहनु भएको पनि हुन सक्छ। दैनिक कार्यमै व्यस्त रहँदा कतिखेर आउँछ थाहा हुन्न। यस्तो समयमा घर वा भवनभित्र हुनुहुन्छ भने नजिकैको ढोकाको ठिक तल बस्नुपर्छ। जबसम्म कम्पन रोकिँदैन तबसम्म सेल्टरमै बस्नुपर्छ। भूकम्प जाँदा डराएर वा आत्तिएर भाग्ने प्रयास गर्नुहुन्न। भूकम्प आएको समयमा घरबाट हाम फाल्ने, पर्खाल नाग्न नहुने विज्ञहरू बताउँछन्। यदि अग्लो भवनमा भएमा लिफ्टको प्रयोग गर्नु हुँदैन। बेडमा भएको समयमा भूकम्प आएमा तकिया वा सिरानीले टाउको छोप्नुपर्छ वा भान्सा कोठामा ग्यासको बर्नर बन्द गर्ने, टेलिभिजन बन्द गर्नुपर्छ। रुख, बिजुलीको खम्बा, पुलबाट टाढा बस्नुपर्छ। सवारी चलाउँदै गर्दा भूकम्प गएमा सवारी साइडमा रोक्नुपर्छ। भूकम्पको बेलामा आफ्ना संवेदनशील अङ्गहरूको सुरक्षा गर्नका लागि घुँडा टेकी गुडुल्की मार्नु विज्ञहरू सुझाव दिन्छन्। ठूला भवनभित्र भएकाहरूले आपतकालीन ढोकाको पहिचान गरी बाहिर निस्किनुपर्छ, तर भाग्ने वा बाहिर निस्किँदा होस गुमाउनु हुँदैन। यसको अर्थ हो धैर्य गर्ने। भवनभित्र भए भित्रै र बाहिर भए बाहिर नै बस्नु बुद्धिमानी हुन्छ। भूकम्प आउँदा बाहिर दौडिने प्रयास गरेमा चोटपटक लाग्न सक्छ। घरभित्रै भए फुट्ने झ्याल, सोकेस वा अन्य फुट्ने सामानदेखि टाढै बस्नुपर्छ। सकेसम्म ढोकाको चौकोस, टेबल, पलङ जस्ता सुरक्षित स्थान मुनि बस्नुपर्छ। सम्भावित आगोबाट सावधान रहनुपर्छ। दौडने, चिच्याउने वा अरूलाई धकेल्ने जस्ता कार्य गरेमा त्यसले थप दुर्घटना निम्ताउन सक्दछ। भूकम्प आउँदा जुन अवस्थामा भए पनि सावधान रहनु र आफू बच्नु र अरूको सहायता गर्नु नै बेस हुन्छ। यदि घर भत्किएर पुर्यो भने नआत्तिकन आवाज दिनुपर्छ वा आफूसँग भएमा मोबाइलको प्रयोग गर्नुपर्छ। भूकम्पबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको भूकम्प प्रतिरोधी भवन बनाएर भूकम्प सम्बन्धी पूर्व तयारीमा ध्यान दिनु राम्रो हुन्छ।